नमस्कार, तपाईलाई मेट्रिक्स ट्रेडर प्रो च्यानलमा स्वागत छ। नेपालमा अहिले मार्च 5 2026 को जुन इलेक्सन भनिएको थियो, हामीले चाहिँ पहिला पनि यहाँनिर चाहिँ 2026 election date Thursday March 5 भनेको थियौँ, जुन चाहिँ सम्पन्न भइसकेको छ। नतिजा चाहिँ आउने क्रम जारी छ, जसमा चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ, जसमा चाहिँ जनताले चाहे अनुसार हैन, अब जो पुरानो गएर नयाँ आउनुपर्ने थियो, त्यसरी नै जनताको चाहिँ इच्छा अनुसार चाहिँ निर्वाचनको रिजल्ट आएको छ। मैले चाहिँ यहाँनिर तपाईहरुको लागि भनेर चाहिँ प्रिभियस है 2008, त्यसपछि 2013, 2017, अनि त्यसपछि गएर 2022, अनि त्यसपछि गएर 2026 है त। सो यो टोटल चाहिँ नि एउटा निर्वाचन हुँदै गर्दाखेरि इलेक्सन पछिको मार्केटले कस्तो रियाक्सन गर्यो, कस्तो भयो भनेर चाहिँ मैले यहाँ दिएको छु। सो हामीले हेर्छौँ भने, डाटा पनि हेर्छौँ भने पछिल्लोचोटि जुन हाई थियो त्यसलाई चाहिँ इलेक्सन पछि ब्रेक गर्ने, अनि त्यसपछि गएर नयाँ हाई बनाउने, फेरि अनि इलेक्सन पछि त्यो पछिल्लोचोटिको हाईलाई यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 2017 को इलेक्सन पछि यो जुन चाहिँ हाम्रो 1800 को हाई थियो त्यसलाई पनि ब्रेक गरेर मार्केटले 3200 को हाई लगायो है त। अहिलेको यो 2026 को इलेक्सन पछि चाहिँ मेरो अथवा चाहिँ अब आउने यो स्ट्रक्चर अनुसार पनि कस्तो प्रिडिक्सन हामीले गर्न सकिन्छ त भनी यहाँनिर हेरौँ है त। हामीले जब मार्केट बढ्यो, बढेर यहाँ घटिसकेपछि यही जोनहरूमा आएर यहाँनिरबाट फेरि बढ्यो नि त। सो अब यही एउटा इलेक्सनको पर्सपेक्टिभलाई हामीले यहाँबाट कन्टिन्यू गर्छौँ भने अथवा चाहिँ यही जोनहरूबाट यदि यसले फलोअप गर्छ भने पनि सो अबको यात्रा भनेको चाहिँ यो एउटा स्ट्रक्चर अनुसार हामीले चाहिँ नेप्सेको चाहिँ 4000 4200 सम्मको फोरकास्ट हामीले गर्न सक्छौँ। सो अब यसको लागि कति समय लाग्न सक्छ भन्ने कुरा हो। सो अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 4200 सम्मको त नर्मल टार्गेट छ हैन, यदि यो 3000 3200लाई ब्रेकआउट दिने बित्तिकै। सो हामीले चाहिँ अब यो टार्गेट र अनि टाइम फ्रेम हेर्छौँ भने 2022बाट 2026सम्म पुग्ने बेलासम्म यहाँनिर कति वर्ष लाग्यो त। सो अब यो 3200लाई ब्रेकआउट गरेर 4200 पुग्नलाई कति टाइम लाग्छ त। सो अब यहाँनिर हेरौँ 2017बाट 2022सम्म यो बिचको रेन्जलाई हेर्छौँ भने है, यो बिचको यहाँबाट चाहिँ नि हामीले यहाँसम्मको यो रेन्जलाई हेर्छौँ भने यसको जर्नी भनेको अलमोस्ट 4 वर्षको छ, 4 वर्षको छ। तर जब मार्केटले हाई बनाइरहेको थियो यहाँनिर चाहिँ जब 3200 को जोनमा थियो त्यति बेला भनेको इलेक्सन पछिको 3 वर्ष थियो कि 3 वर्षको टाइम फ्रेममा आएर चाहिँ मार्केटले चाहिँ 3200 को चाहिँ हाई लगायो। सो अब 2026बाट 2027, 28, 29 अथवा 2029 अथवा 2030 भन्दा पहिला पनि हुनसक्छ, म्याक्सिमम 2029सम्म चाहिँ के हुन्छ त भने हामीले फोरकास्ट गर्न सक्छौँ, प्रिडिक्सन गर्न सक्छौँ भने 4200सम्म चाहिँ नेप्से पुग्छ। किनकि इलेक्सन भनेको देशमा चाहिँ परिवर्तनको लागि हुने हो र अनि त्यसपछि गएर सबै कुराहरू जति पनि नीति नियमहरू छ, जति फन्डामेन्टल छ, चेन्ज गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने सिस्टममा अथवा चाहिँ सबै कुरामा हामीले चाहिँ जति पनि चेन्ज गर्नुपर्ने अवस्थाहरू हुन्छ, त्यो भनेको अब नयाँ आउँदाखेरि नयाँ सोच नयाँ विचारले चाहिँ अवश्य पनि मार्केटलाई चाहिँ सर्ट टर्ममा लस नै भए पनि लङ टर्ममा चाहिँ ग्रोथ नै हुने हो है त। त्यसैको यहाँनिर डेली क्यान्डल हेर्छौँ भने जब लास्ट मार्च 1 को चाहिँ क्यान्डल क्लोजिङ दिएको थियो, त्यसपछि मार्च 3 मा पनि यहाँनिर चाहिँ के भइरहेको छ त भन्दाखेरि सेम क्यान्डल दुईपल्ट आइरहेको छ है त। सो यो भनेको के हो त भन्दाखेरि चुनाव भएर रिजल्ट अहिले जो हामीले देखिरहेको छौँ यो देखिनुभन्दा पहिला नै मार्केटलाई थाहा भइसकेको थियो कि मार्केटमा चाहिँ पोजिटिभ इलेक्सनको रिजल्ट आउँदैछ भनेर। किनभने मैले पनि पछिल्लो भिडियोहरूमा तपाईँहरूलाई चाहिँ बताएको थिएँ कि यहाँनिर चाहिँ जब मार्केट थियो
चाहिँ मार्केटमा सबैभन्दा पहिला चाहिँ यसको इम्प्याक्ट देखिन्छ। त्यही भएर चाहिँ मार्केटले अलरेडी स्मार्ट मनी अनुसार पनि तपाईँले हेर्नुहुन्छ भने लिक्विडिटी ग्र्याब गरिसकेको छ। यो ट्रेन्ड लाइनभन्दा मुनि मुनिको लिक्विडिटी अलरेडी ग्र्याब गरिसकेको छ मार्केटले। सो अब आउने आगामी दिनहरूमा भोल्युम पनि बढ्दै जाने, मार्केट पनि बढ्दै जाने भयो भने 2800देखि 3000 चाहिँ मजाले पुग्छ।
मैले तपाईँहरूलाई पछिल्लोचोटि यो भिडियो पनि हालेर चाहिँ बताएको थिएँ कि यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, चुनावपछि नेप्से 3000 पुग्दै भनेर है, पोस्ट इलेक्सन एनालाइसिस भन्ने भिडियो हालेको थिएँ। सो यो भनेको के हो त भन्दाखेरि अलरेडी इलेक्सन आउनुभन्दा पहिला मार्केटले चाहिँ के गरिरहेको थियो त भन्दाखेरि यस्तो सिग्नल दिइरहेको थियो कि जब यहाँनिर यो क्यान्डल बन्दाखेरि एकदम लो भोल्युम आयो, तपाईँले हेर्नुहुन्छ भने 4 अर्बको भोल्युम आएको छ यो क्यान्डलमा। कुनै पनि मार्केट बन्ने बेलामा तपाईँले पछिल्लोचोटि नि यहाँनिर देख्न सक्नुहुन्छ 3 अर्बको भोल्युम आएपछि नि बन्न सुरु गरे हो नि त। सो सबैभन्दा कम भोल्युम आएपछि मार्केटले रिभर्स लिन्छ है कुनै पनि पोइन्टबाट। यो जोनमा हेर्नु, यो जोनमा यो क्यान्डल बन्दै गर्दाखेरि जम्मा 2 अर्बको भोल्युम आएको थियो, त्यसपछि यहाँनिर रिभर्स दियो नि त। सो त्यही भएर चाहिँ अहिलेको सिनारियो भनेको चाहिँ एकदम पोजिटिभ सिनारियो क्रिएट भएको छ। अब पहिला रिजल्ट आउनुभन्दा पहिला नै मार्केट नोज एभ्रिथिङ भन्छ नि, मार्केटलाई चाहिँ पहिल्यै थाहा हुन्छ कि सबै कुराहरू। त्यही भएर अब तपाईँ यदि धेरै समयबाट 4-5 वर्षबाट चाहिँ मार्केटमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो नलेज होला। नेगेटिभ होस् अथवा पोजिटिभ होस्, नेगेटिभ न्युज आउनु छ मार्केट पहिल्यै गर्छ, पोजिटिभ न्युज आउनु छ, मार्केट पहिल्यै बढ्छ है त। सो अब यहाँनिर तपाईँले चाहिँ लाइभ रिजल्ट पनि हेर्न सक्नुहुन्छ। सो यसको हिसाबले पनि मार्केटमा चाहिँ एकदम पोजिटिभ सेन्टिमेन्ट क्रिएट भएको छ है त। नेप्सेको इन्डेक्स अनुसार हामीले यहाँ हेर्छौँ भने पनि सो अबको प्लान भनेको चाहिँ के हो त भन्दाखेरि प्लान बी, जब मार्केट यो जोनमा थियो, यो रेड क्यान्डल बन्दै गर्दा तलबाट चाहिँ 2600 फेरि आउन सक्ने चान्सेस भनेको 40% मात्रै थियो। मैले पछिल्लो भिडियोमा पनि तपाईँलाई चाहिँ मजाले अपडेट गराएको थिएँ, यहाँ 40% मात्रै चान्सेस छ घट्ने, बढ्ने 60% छ भनेर है। यदि तपाईँले हामीलाई यो भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ, म आई बटनमा पनि राखिदिन्छु, डिस्क्रिप्सनमा पनि राखिदिन्छु है त। के भइरहेको छ त भन्दाखेरि डबल कन्फर्मेसन आइसकेको छ हामीलाई, सेम क्यान्डल। यो भनेको के हो त भन्दाखेरि एकदम बाइङ प्रेसर क्रिएट भएर मजाले चाहिँ तल तलको सस्तोमा किनेर अनि मार्केट बढिरहेको अवस्था छ। स्मार्ट मनीले अकुमुलेसन गरेको भन्छ यसलाई चाहिँ। अब 2700 भन्दा माथि क्लोजिङ दिइसकेको छ क्या। मैले पछिल्लोचोटि भिडियो बनाउँदै गर्दाखेरि 2700 भन्दा मुनि नै थियो मार्केट, तर अब अहिले 2700 भन्दा माथि क्लोजिङ दिइसकेको छ। यो भनेको अबको टार्गेट भनेको है, अब चुनाव पनि कन्फर्म भइसकेको छ, सकिसकेको छ, यसलाई पनि मैले हटाइदिएँ। सो अबको टार्गेट भनेको हामीले 2800 देखि 2850 को टार्गेट राखेर चल्न सकिन्छ है। अब भोलि सोमबार, तपाईँले यो भिडियो आज हेर्दै हुनुहुन्छ अथवा भोलि सोमबारपछि हेर्दै हुनुहुन्छ, तपाईँले चाहिँ 2800 2850 को टार्गेट राखेर आफूसँग भएको स्टक होल्ड गर्ने, अनि त्यसपछि गएर बाइङ जोनमा भएको स्टकहरू किन्नको लागि प्लान गर्न सक्नुहुन्छ है त। सो अब मार्केटमा इजी छ के, जब मार्केट यसरी घट्दै गर्छ, घट्दै गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि क्यास होल्ड गरेर बस्न सक्नु पर्यो कि। हामीसँग क्यास हुँदाखेरि के किनौँ कसो गरौँ भन्ने हुन्छ, त्यस्तो गर्नु हुँदैन। सो अब जब मार्केट बढ्न थाल्छ बिस्तारै बिस्तारै अकुमुलेसन गर्ने है। मैले चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि अपडेट दिएको हुन्छु कति बेला किन्ने, कुन स्टक किन्ने भनेर। यदि तपाईँ पनि मसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा प्रिमियम ग्रुपको लागि भनेर मेसेज गर्नुहोला है त। सो अबको सिनारियो भनेको यो हाम्रो 80% चान्सेस भइसक्यो कि। 80% चान्सेस भनेको 2800 देखि 2850 को जोनसम्म पुग्न सक्ने चान्सेस भनेको अब 80% छ। यो भनेको अब हाम्रो 20%मा झरिसक्यो, किनभने पोजिटिभ सेन्टिमेन्ट आइसकेको छ। हामी स्विङ ट्रेडरले सर्ट टर्ममा चाहिँ अलिकति चाहिँ हामीले अपस्विङ आउने देखिसकेको छौँ। सो त्यही अनुसार चाहिँ प्लान गर्न सकिन्छ है त। सो अब पछिल्लोचोटि जब नेप्से यहाँनिर 2450 को लो लगाएर अनि त्यसपछि गएर 2800 पुग्दै थियो, त्यति बेला चाहिँ हाम्रो कतिपय स्टकहरूले चाहिँ धेरै नाफा दिएका थिए। म तपाईँहरूलाई त्यो सबै स्टकहरू देखाउन चाहेँ है त। सो पहिलो स्टक थियो प्योर है, यो चाहिँ 6 नोभेम्बर यो जोनतिर हुँदाखेरि चाहिँ हामीले प्लान गरेको। त्यसपछि 30% यसको टार्गेट थियो, तर एक्चुअली मार्केटमा चाहिँ यसले हामीलाई 50%सम्मको गेन दियो है त। कहिल्यै पनि फर्स्ट टार्गेट अथवा सेकेन्ड टार्गेट हिट गरिसकेपछि मार्केटले चाहिँ के गर्छ भने बेचिहाल्नु पर्दैन, पार्सियल्ली एक्जिट गर्ने हो। यदि यहाँबाट 50% यहाँ सेल गर्यो, घट्न थाल्छ भने बेच्ने, नत्र भने बाँकी होल्ड गर्ने है त। त्यसै गरी अर्को ट्रेड थियो हाम्रो टिटिएल, जसमा पनि तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ। यो पनि 24 डिसेम्बरको चाहिँ हामीले यहाँनिर बाई प्लान गरेको थियो। सो योभन्दा पहिला पनि बाई थियो यो जोनमा है, 16 नोभेम्बरको। सो यो चाहिँ यहीँनिर गएर चाहिँ हामीले टार्गेट चाहिँ फर्स्ट टार्गेटमै सेल गरेको, तर सेकेन्ड टाइमको इन्ट्रीमा चाहिँ राम्रो गेन दिएको थियो 50%सम्म है। त्यसै गरी चाहिँ अर्को थियो बन्दीपुर, यसमा पनि हामीले इन्ट्री लिएको थियौँ, किनभने मार्केट बढ्न थाल्यो, बढेर साइडवेज घटिसकेपछि अब यहाँनिर बढ्ने जस्तो देखिन्छ नि त, थाहा हुन्छ कि जस्तो कि अब भोल्युम पनि बढिरहेको छ, मार्केट पनि बिस्तारै बढिरहेको छ भने चाहिँ बन्दीपुरमा पनि हाम्रो चाहिँ प्रफिट भएको छ। यसले पनि हाम्रो 790 मुनि बाई थियो, यसले पनि हाम्रो 50% गेन दिएको छ है त। अर्को थियो सिकेएचएल है, सिकेएचएलको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो यहाँनिर हुँदाखेरि चाहिँ हामीले 7 नोभेम्बरको चाहिँ प्लान गरेको यो जोनमा। सो अब 595 मुनि बाई गर्नु भनेको थिएँ मैले। सो अब यो स्टकमा पनि हामीले चाहिँ मजाले प्रफिट बनायौँ है त। सो अब अहिले चाहिँ सेकेन्ड टार्गेटमै सपोर्ट बनाएर बढिरहेको छ, तर अब चाहिँ यदि होल्ड छ भने होल्डै गर्ने हो होइन, नयाँ एन्ट्री चाहिँ यसमा चाहिँ हुँदैन है त। सो त्यसै गरी अब केबिएल थियो, यो त मैले तपाईँहरूलाई चाहिँ प्रिभियस है, तपाईँले यदि हाम्रो युट्युब च्यानलमा आएर मजाले हेर्नुहुन्छ भने यो 2-3 महिना पहिल्यैबाट चाहिँ यो सबै भिडियोहरूमा आइतबार किन्नुपर्ने स्टक भनेर चाहिँ मैले तपाईँहरूले चाहिँ जानकारी दिइरहेको थिएँ है। सो यसमा पनि तपाईँले चाहिँ केबिएलमा चाहिँ 186 मुनि किन्नुभएको भए पनि अब अहिले ठ्याक्कै टार्गेटमा पुग्छ अनि घट्छ कि। सो यो भनेको के हो त भन्दाखेरि तपाईँले चाहिँ पहिल्यै प्राइस एक्सन अनि त्यसपछि गएर ए प्लस सेटअप अनुसार ट्रेड गर्नुहुन्छ भने चाहिँ थाहा हुन्छ कि, किनकि यही जोनमा पुगेर मजाले सप्लाई आइरहेको छ, बारम्बार यही जोनबाट सप्लाई आइरहेको छ होइन। तर यो पालि चाहिँ अब भोलि अथवा चाहिँ सोमबार नै यसले चाहिँ के गर्न सक्छ त भने 200 भन्दा माथि माथि 210 अथवा 215 सम्म पुग्न सक्ने चान्सेस चाहिँ देखिन्छ। त्यसै गरी अर्को स्टक थियो केएसबिबिएल है, यसमा पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मजाले चाहिँ प्रफिट दिइसकेको छ, सेकेन्ड टार्गेट मजाले हिट गरेको छ होइन। सो यो पनि हामीले प्रिमियम ग्रुपमा दिएकै ट्रेड थियो। सो एमएचएनएल थियो अर्को, त्यसै गरी तपाईँले मजाले यहाँनिर देख्न सक्नुहुन्छ, second target, first target hit गर्यो, त्यसपछि सेकेन्ड टार्गेट है। सो अब किन्न त 245 मुनि नै हो किन्ने हैन। अब हामीले चाहिँ 235 चाहिँ स्टप लस थियो, यो जोनमा आइसकेपछि अलिकति चाहिँ डाउट चाहिँ लागेको थियो, तर के भयो त भन्दाखेरि यहीँबाट चाहिँ रिभर्स गरेपछि मार्केटले मजाले अहिले चाहिँ के गरेको छ त भन्दाखेरि टार्गेट हिट गरेर अहिले फर्स्ट टार्गेटतिर प्राइस छ हैन। तर यो क्यान्डल हेर्नुहुन्छ भने तपाईँले यो क्यान्डल र अनि अब अहिले नेप्सेमा बनेको यो क्यान्डल भनेको के हो त भन्दाखेरि एकदम पोजिटिभ सेन्टिमेन्ट हो कि यसले धेरै माथिसम्म धकाल्छ क्या मार्केटलाई, त्यो कुरो चाहिँ बुझ्नु होला है। त्यही भएर चाहिँ यहाँबाट चाहिँ धेरै माथिसम्म धकाल्यो, त्यसपछि यहाँ पनि त्यस्तै क्यान्डलहरू आएको थियो, त्यही भएर चाहिँ यो बुलिस क्यान्डल हो है, तपाईँ नझुक्किनु होला। सो आउने हप्ता चाहिँ एकदम राम्रो छ। त्यसै गरी अर्को पनि स्टक थियो हाम्रो रिदी, यसको चाहिँ 228 मुनि बाई भनेको थिएँ मैले। सो प्रिमियम ग्रुपमा सबैजनाले 228 मुनि नै इन्ट्री लिनुभएको थियो। सो यसको पनि first target second target hit भएर अझै माथि पुग्यो होइन। अब यसको ओभरअल भनेको चाहिँ 50% गेन थियो। मैले तपाईँलाई भने जब सेकेन्ड टार्गेट हिट गर्छ त्यसपछि होल्ड गर्ने कि सेल गर्ने भन्ने कन्फ्युजन हुन्छ भने 50% यहाँ सेल गर्ने हैन। तर अब यसरी पुरै बुलिस क्यान्डल बन्दै गर्दा त बेच्नु पर्दैन नि त। सो अब यसरी चाहिँ प्लान गर्न सकिन्थ्यो। त्यही भएर अब यसरी बुलिस क्यान्डल बन्दै गर्दाखेरि बेचिहाल्ने चाहिँ होइन, जब यो सेकेन्ड टार्गेटमा पुगेर सप्लाई आउन थाल्छ त्यसपछि बेच्ने हो, नत्र भने यो सबै बाँकी होल्डिङ नै थियो। तर अब यो जोनहरूतिर पुग्दाखेरि जब यसरी रेड क्यान्डल बन्यो 50% चाहिँ सेल गरे। सो अब कसैले पनि थाहा हुन्न नि त कहाँसम्म पुग्छ कहाँसम्म घट्छ भन्ने कुरा, आएको प्रफिट त निकाल्नु पर्यो। सो त्यसै गरी एसएपिडिबिएल थियो है। अब यसमा पनि तपाईँले यहाँनिर मजाले देख्न सक्नुहुन्छ, यसमा पनि के भयो त भन्दाखेरि फर्स्ट टार्गेटसम्म मजाले हिट गर्यो क्या है, फर्स्ट टार्गेट हिट गर्यो, त्यसपछि सेकेन्ड टार्गेटको वरिपरि पुगेर त्यहीँबाट चाहिँ घट्यो। सो अब अहिले सबै स्टकहरू हेर्छौँ भने मैले 9वटा स्टकहरू देखाएँ प्रिभियस चाहिँ, जो हाम्रो चाहिँ यहाँबाट चाहिँ अपस्विङ आएको थियो त्यति बेलाको ट्रेडहरू होइन। त्यति बेला पनि त अब हामीले चाहिँ ट्रेड लिएकै थियौँ, ट्रेड लिने नै हो होइन। हायर हाई हायर लो बनाउँदै चाहिँ तपाईँ प्राइस एक्सन हेर्नुहुन्छ अथवा स्मार्ट मनी हेर्नुहुन्छ, जुनसुकै कन्सेप्टबाट हेर्दा पनि मार्केट त बढेकै देखिरहेछ त होइन। यदि इभन केही पनि आउँदैन भने पनि तपाईँले यो अप ट्रेन्ड मात्रै हेर्नुभयो भने मार्केट त बढिरहेको देखिरहेको छ नि त। प्लस अब हाम्रो ए प्लस सेटअप अनुसार यहाँनिर यो बुलिस क्यान्डलहरू आइरहेको छ। यदि तपाईँले ए प्लस सेटअप हेर्नु भएको छैन भने चाहिँ मैले पछिल्लोचोटि यो चुनावपछि 3000 नेप्से पुग्दैछ भन्ने भिडियो जो हालेको छु, यो 16 मिनटको छ, यसलाई हेर्नुभयो भने चाहिँ यसमा चाहिँ मैले ए प्लस सेटअप चाहिँ पुरै एक्सप्लेन गरेको छु है। सो यो त भयो प्रिभियस ट्रेडहरू। मैले अब लास्ट विकको यो भिडियोमा पनि मैले तपाईँहरूलाई चाहिँ दिएको स्टकहरू थियो, बाइङ जोनमै थियो त्यति बेला, एससिबी थियो पहिलो स्टक। सो अब एससिबी चाहिँ जब 640को बाइङ जोनमा थियो त्यति बेला मैले लास्ट विक दिएको थिएँ, ल हेर्नु होइन। यति बेला यो जोनमा हुँदाखेरि तपाईँले किन्नुभएको भए ठिक छ, बधाई छ। 650मा छ अहिले, 700 740 चाहिँ यसको फर्स्ट टार्गेट 700, सेकेन्ड टार्गेट 740 राखेर मजाले होल्ड गर्न सक्नुहुन्छ है। त्यसै गरी मैले अर्को पनि स्टक दिएको थिएँ बुङ्गाल, जो चाहिँ हामीले पछिल्लोचोटि पनि ट्रेड लिएको थियौँ, जो चाहिँ यहाँबाट चाहिँ हामीले यहाँ फर्स्ट टार्गेट हिट गरिसकेको थियो। अब चाहिँ अब अहिले ए प्लस सेटअप अनुसार बाइङ जोनमा छ भने 630मा यहाँनिर मैले पछिल्लो भिडियोमा तपाईँलाई मजाले सिकाएर जानकारी दिएको थिएँ। अझै पनि तपाईँले यसलाई चाहिँ 660 भन्दा मुनि मुनि इन्ट्री गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ 800, सेकेन्ड टार्गेट 790 छ है त यसको। अब यो आगामी आउने हप्ता पनि 800 पुग्न सक्छ फेरि पनि, किनभने अब यसको ट्रेन्ड नै अप ट्रेन्ड बनाइसकेको छ। प्लस अब यो नयाँ लिस्टेड भएको हो, यसको चाहिँ तपाईँको पब्लिक सेयर एकदम फ्लोटिङ सेयर पनि एकदमै कम छ है त। सो त्यसै गरी अर्को स्टक थियो जेबिबिएल है। जेबिबिएल चाहिँ पछिल्लोचोटिको जब 320 भन्दा मुनिको बाइङ जोन थियो, यहाँबाट चाहिँ मैले प्रत्येक भिडियोमा तपाईँहरूलाई बताएको थिएँ। सो यो स्टकहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब यहाँनिरबाट ए प्लस सेटअप बनाएको छ। सो अब चाहिँ फर्स्ट टार्गेट 350 380 राखेर हामीले चाहिँ मजाले चाहिँ तपाईँले चाहिँ यो 350 भन्दा मुनि मुनि इन्ट्री गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ तपाईँले टाइट राख्नुहुन्छ भने 320मा राख्नुहोस् है, होइन म घटे पनि किन्छु भन्ने हो भने तपाईँले चाहिँ फेरि 300सम्मै राख्दाखेरि बेटर हुन्छ है त। सो हामीले ओभरअल हेर्छौँ भने पछिल्लो विक नै मैले दिएको स्टकहरू अब अहिले बाइङ जोनभन्दा माथि माथि पुगिसक्यो कि है। सो अब कतिपय स्टकहरू बाइङ जोनमा पनि छ, यसलाई चाहिँ हामीले मार्केटमा एकदम पोजिटिभ सेन्टिमेन्ट क्रिएट भएको भनेर बुझ्न सकिन्छ। सो अब बुङ्गाल हेर्छौँ भने पनि अब अहिले चाहिँ बाइङ सेट जोनभन्दा 630 भन्दा माथि 660को जोनमा पुगिसकेको छ। यो भनेको के हो त भन्दाखेरि जब जब चाहिँ बाइङ जोनमा हुन्छ तब हामीले किनेर राख्न सक्नुपर्छ है, डराउने होइन कि। सो अरू पनि स्टकको लागि तपाईँले प्रिमियम ग्रुप जोइन गर्न सक्नुहुन्छ। प्रिमियम ग्रुप जोइन गर्नुको लागि यो देखाइएको क्युआर स्क्यान गरेर अथवा यो नम्बरमा वाट्सएपमा चाहिँ प्रिमियम ग्रुपको लागि भनेर म्यासेज गर्नु होला है त। सो अब मैले चाहिँ भोलिबाट चाहिँ मार्केट ओपन भइसकेपछि चाहिँ नेप्से 2800 2850सम्म पुग्न सक्ने चाहिँ मैले तपाईँहरूलाई चाहिँ जानकारी दिइसकेको छु। यसको आधार के भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको एउटा इलेक्सन है, इलेक्सन आइसकेपछि इलेक्सन भइसकेपछि अलिकति टाइम लिएर मार्केट बढ्छ भन्ने कुरा हो। यो भनेको अलिकति मिडदेखि चाहिँ लङ टर्मको कुरा भयो। तर सर्ट टर्ममा मार्केट बढ्छ भन्नुको आधार के त भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मजाले, यो क्यान्डल जब यहाँनिर बन्यो है। यो क्यान्डल बनिसकेपछि मार्केटमा के भयो त भन्दाखेरि यो क्यान्डल जब आयो त्यसपछि मार्केटमा के भयो त भन्दाखेरि यति मजाको चाहिँ एउटा अप स्विङ चाहिँ मजाले यहाँनिरबाट पुस गर्यो है। यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ नेप्सेमा 11%को चाहिँ इन्क्रिज भएको थियो। सो अब यस्तै क्यान्डल चाहिँ के भइरहेको छ त भन्दाखेरि यहाँनिर पनि आएको छ हैन, यहाँनिर आएको छ, तर बडी एकदम चाहिँ सानो भए पनि तलबाट पुस भएको छ। अब अहिले के भइरहेको छ त भन्दाखेरि कन्टिन्यू दुईपल्ट है, कन्टिन्यू दुईपल्ट चाहिँ यसरी मार्केटमा एउटा एकदम बुलिस कन्फर्मेसन आएको छ। यसलाई चाहिँ तपाईँले एकदम सिरियसली लिनु होला। सो सर्ट टर्ममा चाहिँ मार्केट चाहिँ 2800 देखि 2900सम्म पुग्न सक्ने चान्सेस चाहिँ धेरै छ। सो यो हिसाबले चाहिँ तपाईँले प्लान बनाएर अगाडि बढ्नु होला। सो अब मैले दिएको स्टकहरूमा पनि आफूले पनि एनालाइसिस गर्नु होला। सो यदि ए+ सेटअप भनेको के हो, कसरी ट्रेड हुन्छ भन्ने भिडियोमा बुझ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ चुनावपछि नेप्से 3000 पुग्दै भन्ने जो भिडियो छ यसलाई चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, आई बटनमा पनि आएको होला, तपाईँले चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। सो मार्केटमा अब आत्तिनुपर्ने अवस्था छैन, एकदम डिसिप्लिन मेन्टेन गरेर काम गर्नु होला। हामी जस्तो अब सर्ट टर्म ट्रेडर, स्विङ ट्रेडरको लागि चाहिँ एकदम पोजिटिभ सेन्टिमेन्ट, एकदम स्योर सर्ट सिनारियो क्रिएट भएको छ होइन। अब इलेक्सनको रिजल्ट पनि आउँदैछ। सो फाइनल रिजल्ट आइसकेपछि अब आज कि भोलिसम्म चाहिँ आउला। सो अब यसको हिसाबले पनि हामीले हेर्ने हो भने चाहिँ एकदम बेटर हुने देखिन्छ। सो एकदम तपाईँले पनि यो प्लान अनुसार नआत्तिकन चाहिँ ट्रेड गर्नु होला। यदि तपाईँलाई कुनै पनि हेल्प चाहिन्छ भने मैले पहिला दिएको क्युआरमा स्क्यान गरेर अथवा त्यो नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो ट्रेडरहरूको लागि आउने दिनहरू भनेको एकदमै बेटर छ र एकदम राम्रो छ। त्यही भएर चाहिँ अब आउनेको अगाडि 2 हप्ता चाहिँ एकदम पोजिटिभ भयो, सेन्टिमेन्ट क्रिएट भएको छ। तपाईँले पनि एकदम धैर्यता अपनाएर ट्रेड गर्नुहोला। सो सबैलाई अग्रिम शुभकामना। आजको भिडियोमा यति नै। Thank you so much.